इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पछिल्लो 3 दशकदेखि एउटै कुरा बारम्बार दोहोर्याउँदै आइरहेका छन्, इरान परमाणु हतियार बनाउन एकदमै नजिक पुगिसकेको छ।
Nuclear weapons. Nuclear weapons. Nuclear weapons.
तर यो 3 दशकमा न इरानले परमाणु हतियार बनाउन सक्यो, न त नेतान्याहुले इरान विरुद्ध अभिव्यक्ति दिन नै छाडे। यसपटक पनि नेतान्याहुले यही कुरा दोहोर्याए र 13 जुनमा इरानका प्रमुख परमाणु केन्द्रमा हमला समेत गरे। त्यसको एक सातापछि अमेरिकाले समेत इरानका परमाणु केन्द्रमा हमला गर्यो। तर के इरानले परमाणु हतियार बनाइरहेको प्रमाण पश्चिमा देशहरूसँग छ? अनि इजरायलका परमाणु हतियारबारे अमेरिका सहितका देश किन मौन छन्? यसका पछि के कारण छ? आज हामी इरान र इजरायलको परमाणु कार्यक्रम र इरानी परमाणु कार्यक्रममाथि किन आक्रमण हुन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। यति बेला संसारमा सबैभन्दा बढी चर्चामा कुनै स्थान छ भने त्यो हो फोर्डो स्थित इरानी परमाणु संयन्त्र। यो सहित इजरायल र अमेरिकी हमलापछि नतान्ज, इस्फहान र अराक जस्ता स्थानमा रहेका परमाणु केन्द्र पनि चर्चामा छन्। इरानको परमाणु कार्यक्रमबारे बुझ्न आजभन्दा करिब 68 वर्ष पछि फर्किनुपर्छ, जति बेला इरानमा मोहम्मद रेजा पहलवी राजा थिए। उनी अमेरिका र बेलायतका प्रिय पात्र मानिन्थे। यही समयमा सन् 1957मा अमेरिका र इरानबीच भएको एटम्स फर पिस अर्थात् शान्तिका लागि परमाणु सम्झौता भएपछि अमेरिकी सहयोगमै इरानमा परमाणु कार्यक्रम सुरु भएको हो। सन् 1967मा 5 मेगावाटको तेहरान रिसर्च रिएक्टर स्थापना भयो। यसमा प्रयोग हुने युरेनियम इन्धन अमेरिकाबाटै आपूर्ति हुन्थ्यो। यसको एक वर्षपछि सन् 1968मा इरानको तत्कालीन सरकारले परमाणु अप्रसार सन्धि नन प्रोलिफेरेसन ट्रिटी NPT हस्ताक्षर गर्यो र सन् 1970मा अनुमोदन गरेपछि लागू भयो। यो सन्धि अनुसार इरानले परमाणु प्रविधि अन्य देशलाई नदिने र परमाणु कार्यक्रम शान्तिपूर्ण प्रयोजनका लागि गर्ने भयो। जस्तो कि हालको समयमा परमाणु कार्यक्रम विद्युतको प्रयोजन र रेडियो आइसोटोप MRI र एक्सरेमा प्रयोग हुन्छ। तत्कालीन शाह मोहम्मद रेजा पहलवीले इरानमा 2020सम्म 23वटा परमाणु ऊर्जा प्लान्ट बनाउने योजनाको घोषणा गरेका थिए। इरानको परमाणु कार्यक्रमलाई अमेरिका, फ्रान्स, जर्मनी र बेलायतको प्राविधिक सहयोग थियो। तर इरानका विभिन्न घरेलु सङ्कटको जगमा सुरु भएको सन् 1979को इस्लामिक क्रान्तिमा पहलवी वंशको राजतन्त्र समाप्त भएपछि पश्चिमा देशले इरानको परमाणु कार्यक्रममा सहयोग बन्द गरे। सर्वोच्च नेता आयतुल्ला रुहोल्ला खुमेनीले पनि परमाणु कार्यक्रमलाई अघि बढाउन आवश्यक ठानेनन्। उनी नरसंहार गर्ने हतियार बनाउनु र प्रयोग गर्नु इस्लामिक शिक्षा विरुद्ध भएको मान्थे। इरानमा इस्लामिक क्रान्ति सफल हुनु र राजतन्त्रको पतन हुनुका पछि देशको सार्वभौमिकताको रक्षासहितका प्रश्न थिए। त्यसैले उनको ध्यान इस्लामिक शासनको स्थापना र पश्चिमा प्रभाव अन्त्य गर्नेमा केन्द्रित थियो। अर्कोतिर परमाणु हतियारको निर्माणमा लागेमा अमेरिका र पश्चिमा देशसँग दुश्मनी बढ्ने र यसले भर्खरै क्रान्तिबाट गुज्रेको देशमाथि हुन सक्ने अन्तर्राष्ट्रिय प्रतिबन्ध र आक्रमणले ठूलो क्षति निम्तन सक्नेमा खुमेनी सतर्क थिए। इरानलाई ऊर्जाकै लागि परमाणु केन्द्र तत्काल आवश्यक पनि थिएन, किनभने इरान आफै प्राकृतिक तेल र ग्यासको भण्डार थियो। तर सन् 1980मा इराकले हमला गरेपछि करिब 8 वर्ष इरान इराक युद्ध चल्यो। सुरुवाती समयमा इरानी भूमि समेत इराकले कब्जा गरेको थियो। त्यसैले आर्थिक स्रोतहरू रक्षा क्षेत्र र युद्धमा केन्द्रित भए, जसका कारण पनि परमाणु परियोजना ठप्प बने। सन् 1988मा इराकसँगको युद्ध समाप्त भयो, तर इराकले अमेरिकाको हतियार र प्रविधि अनि मध्यपूर्वकै अन्य देशका पैसाको बलमा इरानमाथि हमला गरेको थियो। सन् 1989मा इरानमा रुहोल्ला खुमेनीको निधनपछि आयतुल्ला अली खमेनेई सत्तामा आएपछि इरानको परमाणु कार्यक्रम पुनः सुरु भयो। मध्यपूर्वको भूराजनीतिक अवस्था, पश्चिमा देशसँग जुनसुकै बेला टकराव बढ्न सक्ने खतरा, कमजोर हुँदा छिमेकी देशबाट आक्रमण भोग्नु परेको तिथो यथार्थबीच इरान पुनः परमाणु कार्यक्रम अघि बढाउने निधोमा पुग्यो। त्यसैले सन् 1990को दशकमा रुसको सहयोगमा इरानमा परमाणु कार्यक्रम पुनः सुरु गरियो र बुशहर सहरमा रुसी सहयोगमा परमाणु रिएक्टर निर्माण सुरु भयो। यसरी सन् 1957मा पश्चिमा देशको सहयोगमा सुरु भएको परमाणु कार्यक्रम रोकिएर फेरि इस्लामिक शासनका समयमा युरेनियम सम्वर्धन कार्यक्रम सुरु भएको हो। यही क्रममा नै पश्चिमा देशले इरानको कार्यक्रम सैन्य उद्देश्यमा केन्द्रित हुन थालेको आरोप लगाए। इरानको परमाणु कार्यक्रम विरुद्ध हतियार बन्यो आईएईए, किनकि राजतन्त्रकालमै हस्ताक्षर गरेको परमाणु अप्रसार सन्धि एनपीटीको इरान पक्ष राष्ट्र थियो। जुन देशले एनपीटीमा हस्ताक्षर गर्छ त्यो देश अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी आईएईए को निगरानीमा पनि रहने गर्छ। यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको निकाय हो जसले न्युक्लियर साइन्स र टेक्नोलोजीको निगरानी गर्ने गर्छ। सन् 2003मा नतान्ज र अराकमा परमाणु केन्द्र खुलेको खुलासा भएपछि आईएईएले इरानमाथि अनुसन्धान सुरु गर्यो। त्यसपछि राष्ट्रसङ्घीय सुरक्षा परिषद, अमेरिका र युरोपेली सङ्घले कडा आर्थिक प्रतिबन्ध लगाए। सन् 2015मा इरानको परमाणु कार्यक्रम सीमित गर्ने र इरानमाथिको प्रतिबन्ध हटाउने गरी Joint Comprehensive Plan of Action नामको परमाणु सम्झौता भयो, जसमा अमेरिका, बेलायत, फ्रान्स, रुस र चीन तथा जर्मनीले हस्ताक्षर गरेका छन्। इरानले समृद्ध युरेनियम भण्डारण र उत्पादन सीमित गर्यो भने अन्तर्राष्ट्रिय निरीक्षण बढाउने समेत सहमत भयो। तर सन् 2018मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बाराक ओबामाको कार्यकालमा भएको परमाणु सम्झौताबाट पछि हटेर इरानमाथि कडा प्रतिबन्ध लगाए। त्यसपछि इरानले पुनः आफ्नो परमाणु कार्यक्रमलाई तीव्रता दिएको हो। इरानले 60% युरेनियम सम्वर्धन गरेको बताइन्छ। यदि यो युरेनियमलाई 90% शुद्ध बनाएमा उसले 9वटा परमाणु हतियार बनाउन सक्ने पश्चिमा शक्तिको दाबी छ। इरानले परमाणु बम बनाएमा यो क्षेत्रमा ठूलो शक्तिका रूपमा उभिने र त्यसले इजरायल सहितका देशको अस्तित्व जुनसुकै बेला सकिने दाबी उनीहरूको छ। त्यसैले इजरायलले सधैँ इरानको परमाणु कार्यक्रमको विरोध गर्दै आएको छ। तर अझै पनि इरानले परमाणु हतियार बनायो वा बनाउँदैछ भन्ने प्रमाण छैन। अहिलेसम्म जति हतियारका चर्चा भएका छन् त्यो आईएईए को रिपोर्टमा आधारित छन्। गत 13 जुनको हमलामा पनि इजरायलले आईएईए को रिपोर्टलाई आधार बनाएको देखिन्छ। युद्धविराम लगत्तै इरानले आईएईएलाई निरीक्षणमा प्रतिबन्ध लगाएको छ। तर इजरायली हमला लगत्तै आईएईए का प्रमुख राफेल ग्रोसीले आफूहरूले निगरानी गर्ने र राजनीतिक विश्लेषक नभएको भन्दै इरानले परमाणु हतियार बनाएको पर्याप्त प्रमाण आफूहरूसँग नभएको बताएका छन्। अब संसारमा कुन कुन देशसँग परमाणु हतियार छन् त? संसारका 9वटा मात्रै यस्ता देश छन् जोसँग परमाणु हतियार छन्। यीमध्ये 8वटा देशले स्पष्ट रूपमा आफूसँग परमाणु हतियार भएको बताउँदै आएका छन्। तर एउटा देश यस्तो छ जसले अहिलेसम्म सार्वजनिक रूपमा परमाणु हतियार भएको स्वीकार गरेको छैन र उसले परमाणु हतियार भएको अस्वीकार पनि गरेको छैन। त्यो देश हो इजरायल। आइक्यान, सिप्री सहितका केही अन्तर्राष्ट्रिय संस्थाहरूले इजरायलसँग 90देखि 300वटासम्म परमाणु हतियार रहेको बताउने गरेका छन्। त्यसो भए इजरायलका यी परमाणु हतियार किन अवैध छैनन् र किन कसैले कारबाही गर्दैन भन्ने प्रश्न उठ्छ। त्यसको सिधा उत्तर हो, उसले परमाणु अप्रसार सन्धिमा हस्ताक्षर गरेको छैन र उसका हतियारमाथि आईएईएले निरीक्षण पनि गर्न सक्दैन। यो सँगै परमाणु अप्रसार सन्धिमा भारत, पाकिस्तान, दक्षिण सुडानले पनि हस्ताक्षर गरेका छैनन्। उत्तर कोरियाले सन् 1985मा यो सन्धिमा हस्ताक्षर गरेको भए पनि 2003मा हस्ताक्षर फिर्ता लिएर आफ्नो परमाणु कार्यक्रम अघि बढाएको थियो। सन् 1948मा इजरायलको गठन भएपछि 1952मा नै इजरायल एटोमिक इनर्जी कमिसन गठन भयो र 1957मा फ्रान्सको सहयोगमा डिमोना परमाणु रिएक्टर निर्माण सुरु गरियो। सार्वजनिक रूपमा टेक्सटाइल अनुसन्धान केन्द्र भनिएको यो केन्द्रमा 1964सम्म प्लुटोनियम उत्पादन गर्न सक्ने रिएक्टर तयार पारेको थियो। कतिपय रिपोर्टमा इजरायलसँग 1967को 6 दिने युद्ध अघि नै परमाणु हतियार भएको दावी गरेको पाइन्छ। तर एनपीटीमा हस्ताक्षर नगरेकाले उसका परमाणु हतियार र निरीक्षण हुन सकेको छैन। यद्यपि इजरायलसँग केही रणनीतिक परमाणु बम र वारहेड, मिसाइलमा लोड गरिने वारहेड, सबमरिनबाट प्रक्षेपण गरिने वारहेड भएको विश्वास गरिन्छ। सन् 1986मा डिमोना प्लान्टमा काम गरेका इन्जिनियर मोर्डेकाई वानुनुले बेलायतको सन्डे टाइम्समा गोप्य फोटो र सूचना सार्वजनिक गरेका थिए। यो घटनापछि इजरायलले उनलाई इटलीबाट अपहरण गरेर इजरायल ल्याएर 18 वर्ष जेलमा राखेको थियो। इजरायल परमाणु हतियार भएको देश हो भन्ने स्पष्ट छ। तर अमेरिका र पश्चिमा देशले इजरायलका परमाणु हतियारको खतराप्रति आँखा चिम्लिने गरेका छन्। यही कारण मुस्लिम देश र अरब राष्ट्रहरू इजरायललाई मध्यपूर्वको परमाणु खतरा मान्छन्। सन् 2018मा इजरायलका पूर्व उपविदेश मन्त्री डेनी आयलोनलाई अल जजिराले इजरायलसँग कति परमाणु हतियार छन् भनेर सोधेको प्रश्नको जवाफमा उनले भनेका थिए, मलाई थाहा छैन।
उनले इजरायललाई मेटाउने भन्दै इरान र इराकबाट धम्की आउने गरेको भन्दै हतियार भए पनि अनौठो नहुने बताएका थिए। सन् 1981मा संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा इजरायलको निन्दा गर्दै एउटा प्रस्ताव आएको थियो, किनकि इजरायलले इराकमा परमाणु ऊर्जा संयन्त्रमा हमला गरेको थियो। यो घटनापछि संयुक्त राष्ट्रसङ्घले इजरायललाई परमाणु संयन्त्र IAEA अन्तर्गत ल्याउन भनेको थियो, तर पश्चिमा शक्तिको आडमा इजरायलले राष्ट्रसङ्घको यो आग्रह लत्यायो। स्थापनादेखिका घटनाले इजरायलले मध्यपूर्वमा हिंसाको बाटो अपनाएको देखाउँछ, जस्तो कि यतिबेला गाजामा खाद्यान्नको लाइनमा बसेका महिला र बालबालिकामाथि हमला गरेर सयौंको हत्या गरिरहेको छ। अन्तर्राष्ट्रिय अपराध अदालतले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई युद्ध अपराध गरेको मुद्दामा पक्राउ वारेन्ट जारी गरेको छ। सन् 2023मा घुमाउरो रूपमा इजरायलसँग परमाणु हतियार रहेको सङ्केत गर्दै इरानले परमाणु खतराको सामना गर्नुपर्ने चेतावनी दिएका थिए, तर पछि सैन्य खतराको कुरा गरेको र परमाणु खतराको नभएको भन्दै टारेका थिए। मध्यपूर्वमा इजरायल एउटा मात्रै यहुदी राष्ट्र हो जोसँग परमाणु हतियार छन्, तर अन्य 12 मुस्लिम देश परमाणु हतियार विहीन छन्। सन् 1974मा नै CIA को रिपोर्टमा इजरायलसँग परमाणु हतियार रहेको उल्लेख थियो, तर 2025मा आइपुग्दा IAEA का प्रमुख राफेल ग्रोसी इजरायलसँग परमाणु हतियार भएको प्रमाण नभएको दावी गरिरहेका छन्। गत मार्चमा मात्रै अमेरिकाको नेसनल इन्टेलिजेन्सकी निर्देशक तुलसी गबार्डले सिनेटको गुप्तचर कमिटीलाई इरानले परमाणु हतियार नबनाएको जानकारी दिएकी थिइन्, तर ट्रम्प यो कुरालाई अस्वीकार गर्छन्। सन् 2003मा अमेरिका, बेलायत, अस्ट्रेलिया र पोल्यान्ड मिलेर इराकमाथि हमला गरेका थिए। त्यसबेला पनि गुप्तचर निकायको जानकारी भन्दै इराकले 45 मिनटभित्र आम विनाशका हतियार प्रयोग गर्न सक्ने दावी तत्कालीन बेलायती प्रधानमन्त्री टोनी ब्लेयरले गरेका थिए। यो घटनाको 13 वर्षपछि सार्वजनिक भएको सर जोन चिलकट नेतृत्वको समितिको प्रतिवेदनमा इराकसँग त्यस्ता कुनै पनि हतियार भएको प्रमाण नभएको उल्लेख थियो। यी घटनाले युद्धका लागि पश्चिमा देशले जुन सुरक्षा र कानुनी दलिल पेश गर्दै आएका छन् तिनीहरू झुटमा आधारित प्रतिशोध देखिन्छन्। यी परिघटनाले परमाणु हतियार राख्ने अधिकारको व्यवस्था गरिएको परमाणु अप्रसार सन्धि यसकै आधारमा IAEA गर्ने अनुगमन पूर्वाग्रहपूर्ण देखिन्छन्। यी सन्धि अनुसार नै परमाणु हतियार भएका देशले हतियारबारे जानकारी दिए पनि उनीहरूलाई कुनै प्रतिबन्ध छैन अनि परमाणु हतियार भएका देशसँग निकट भएका तर परमाणु अप्रसार सन्धिमा हस्ताक्षर नगरेका देशलाई पनि परमाणु हतियारबारे प्रश्न गर्ने निकाय छैन। विनाशकारी हतियारकै त्रास देखाएर परमाणु हतियार नभएका देशमाथि हमला हुँदै आएका छन्। कसले हतियार राख्ने, कसले राख्न नपाउने, नपाउने हो भने किन, राख्न पाउने हो भने किन भन्ने प्रश्न सधैँ उठ्दै आइरहेको छ। इरानले कुनै समय पश्चिमा देशसँग निकट भएकै कारण परमाणु केन्द्र बनाउँदा अवैध थिएनन्। त्यसरी आज इजरायलका परमाणु हतियारलाई अवैध मानिएको छैन। इरानको परमाणु कार्यक्रम त्यसकारण अवैध छ कि उसको सम्बन्ध अमेरिकासँग सुमधुर छैन।